नमस्कार साथीहरू, आज म यहाँहरूलाई कोपमिसबाट सहकारी सङ्घ संस्थाले मासिक वित्तीय विवरण कसरी प्रविष्टि गर्ने भन्ने सन्दर्भमा डेमो युजर आइडीबाट जानकारी दिँदैछु, जसको लागि म training.copomis.gov.npबाट डेमो युजर आइडी र पासवर्ड लगाएर म अगाडि बढ्दैछु। यहाँहरूले लगइन गरिसकेपछि यहाँहरूले सिधै मासिक प्रतिवेदन दाखिलामा गएर मासिक प्रतिवेदन प्रविष्टि गर्न सक्नुहुन्छ। यसअघि मैले कोपमिसमा सदस्यहरूको विवरण प्रविष्टि गर्ने, समष्टिगत विवरण प्रविष्टि गर्ने, एक्सेलबाट सदस्यको विवरण प्रविष्टि गर्ने लगायतका जानकारीहरू दिइसकेको छु। यहाँहरूले पुरानो भिडियोहरू हेर्न सक्नुहुनेछ। यहाँहरू मासिक प्रतिवेदन दाखिलाबाट मासिक तथा वार्षिक वित्तीय प्रतिवेदनमा जानुपर्नेछ। त्यसपछि एकतर्फ आर्थिक वर्षहरू देखिन्छ भने अर्कोतर्फ कार्यहरू देखिन्छ। यहाँहरूलाई म आर्थिक वर्ष 81-82 को वित्तीय विवरण प्रविष्टि गरेर देखाउँछु। म आर्थिक वर्ष 81-82 को कार्यमा क्लिक गरेपछि यस्तो ठाउँ यहाँहरूले देख्नुहुन्छ। म यहाँहरूलाई श्रावण महिनाकै वित्तीय विवरण प्रविष्टि गरेर देखाउँछु। यहाँहरूले सर्वप्रथम त श्रावण महिनामा क्लिक गरिसकेपछि 21वटा अनुसूची फारम देख्नुहुनेछ। 21वटै अनुसूची फारम भरे पश्चात अन्तिममा रहेको ऋण वर्गीकरण बटन क्लिक गरी त्यहाँ माग भए बमोजिमको विवरण समेत भर्नुपर्नेछ। उक्त विवरण नभरुन्जेल नियमनकारी निकायमा पठाउनु पर्ने डाटा पठाउने भन्ने बटन देखिने छैन र यहाँहरूको हिसाब पनि मिलेको हुनुपर्छ, ट्रायल ब्यालेन्स मिलेको हुनुपर्छ, अनि मात्रै यहाँहरूले नियमनकारी निकायमा वित्तीय विवरण पठाउन सक्नुहुनेछ, जानेछ। यहाँहरूलाई म अनुमानको भरमा यहाँको वित्तीय विवरणहरू भरेर देखाउनेछु। यहाँ म 1 लाख रुपैयाँ सेयर पुँजी लगाएर अगाडि बढ्दैछु। प्रत्येक अनुसूची फारम भरिसके पछाडि सेभ गर्दै सुरक्षित गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब जगेडा कोष यहाँनिर म 50,000 लगाएर अगाडि बढ्छु। यहाँ देखाइएको सबै शीर्षकहरू भर्नै पर्छ भन्ने छैन। यहाँहरूलाई म खालि भर्न एउटा तरिका सिकाउने मात्रै उद्देश्य भएको हुँदा म यहाँ केही शीर्षकहरूमा मात्रै भर्दै अगाडि बढ्छु। यहाँहरूको संस्थामा यहाँहरूको शीर्षक अनुसार वित्तीय विवरण प्रविष्टि गर्न सक्नुहुनेछ। दोस्रोलाई पनि सुरक्षित गरेर म तेस्रोमा अगाडि बढिसकेको छु। यहाँको पनि आफ्नो शीर्षक अनुसार यहाँहरूले प्रविष्टि गरेर अगाडि बढ्न सक्नुहुन्छ। यहाँहरूले हरेक शीर्षकमा दुईटा बचत ऋण प्रयोजनको लागि र बचत ऋण कारोबार बाहेकको प्रयोजनको लागि भनेर आएको छ। यहाँहरूले पहिल्यै बक्समा यहाँहरूले भरेर अगाडि बढ्न सक्नुहुनेछ। अहिले दुईटा बक्स देखेर यहाँहरू नझुकिने होला। म यहाँ अगाडि बढ्ने क्रममा पाँचौँ अनुसूची फारमलाई मैले जस्ताको जस्तै छोडिदिएको छु, 00 छ, यसैलाई सुरक्षित गरेर म अगाडि बढ्दैछु। भिडियो केही लामो हुने भएकाले गर्दा मैले यहाँहरूलाई खालि हरेक अनुसूची फारममा देखाउने मात्र प्रयास गरिरहेको छु। धरौटीमा मैले 20,000 लगाएर अगाडि बढेँ। धरौटी हिसाब यो दायित्व अन्तर्गतको हो। सातौँ अनुसूची फारममा भुक्तानी दिनुपर्ने आयकर व्यवस्था लगायतका धेरै शीर्षकहरू छन्। यसमा मैले केही नभरिकन अहिले जस्ताको तस्तै छोडेर अगाडि बढेको छु। यहाँहरूको संस्थामा भएको खण्डमा शीर्षक हेरेर प्रविष्टि गर्न सक्नुहुन्छ। आठौँ अनुसूची फारममा तिर्नुपर्ने घर भाडामा मैले 20,000 रुपैयाँ राखेर अगाडि बढेँ। 9 नम्बरमा सानो नगदी कोष सेफ भल्टमा भएको पैसाहरू पनि यहाँहरूले इन्ट्री गर्नुपर्ने हुन्छ। बैंक खातामा भएको पैसा, राष्ट्रिय सहकारी बैंक, विषयगत केन्द्रीय सहकारी सङ्घहरूमा भएको पैसाहरू, अन्य वित्तीय संस्थामा भएको पैसाहरू राखेर सुरक्षित गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ व्यवसाय परियोजना लगानी, अन्य कोष, धितोपत्र लगायत विभिन्न शीर्षकहरू छन्। आफ्नो सहकारी संस्थाको शीर्षक अनुकूल यहाँहरूले प्रविष्टि गर्दै अगाडि बढ्न सक्नुहुन्छ। अब अन्य पाउनुपर्ने रकमहरू केही छ भने लगाएर अगाडि बढ्न सकिन्छ। यहाँ अहिले 50,000 रुपैयाँ लगाएर म अगाडि बढ्छु। यो नेपालभरिको सहकारीहरूको लागि लक्षित गरेर बनाइएको शीर्षकहरू हो, आर्थिक कारोबारका शीर्षकहरू। तसर्थ आफ्नो संस्थाको अनुकूल आफ्नो संस्थाको ट्रायल ब्यालेन्समा भएको शीर्षक अनुसार यहाँले प्रविष्टि गर्दै अगाडि बढ्न सक्नुहुन्छ। यदि यहाँ भएको शीर्षकहरूमा यहाँहरूको कारोबार छैन भने जिरो लगाएर अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ अब सामान बिक्रीबाट आम्दानी भएकोलाई मैले 20,000 लगाएर अगाडि बढेँ। यहाँ भएको सबै शीर्षकहरूमा यहाँहरूले भर्नै पर्छ भन्ने छैन, आफ्नो संस्थाको अनुकूल हुन्छ। भिडियो लामो हुने भएको हुँदाखेरि मैले यहाँहरूलाई सरसर्ती सबै अनुसूचीहरू खोलेर जिरो जिरोलाई नै सेभ गरेर अगाडि बढिरहेको छु। यहाँ मैले कर्मचारी तलब भत्ता खर्चलाई 2 लाख रुपियाँ राखेर अगाडि बढेँ। 21औँ नम्बरको अनुसूची रहेको छ। अब हामीले ऋणको वर्गीकरण गर्नुपर्ने हुन्छ। असल ऋण, बाखा नआएको ऋण, यसको कति रकम छ बाखा नआएको ऋण, त्यो रकम छुट्याएर राख्नुपर्छ। शङ्कास्पद ऋण, एक वर्षसम्म भाका नआएको ऋण, एक वर्ष भाका नआएर एक वर्ष सीमाभित्र भएको ऋण र एक वर्षभन्दा बढी भाका नआएको ऋण छुट्याएर हामीले यहाँ उक्त ऋणलाई प्रविष्टि गर्नुपर्छ।
एक आर्थिक वर्षमा ऋण लिनेको सदस्यको सङ्ख्या, बाखा नआएको ऋण, जम्मा र जम्मा ऋणलाई सुरक्षित गरेर हामी अगाडि बढ्छौँ। 0 0 राखेर एकचोटि सुरक्षित चाहिँ गर्नै पर्छ। यहाँहरूले सुरक्षित नगरी अगाडि बढ्नु भने हुँदैन। यसरी गर्दा हाम्रो हिसाब यहाँनिर डेबिट र क्रेडिट मिलेको छैन। यो काल्पनिक हिसाब भएको हुँदाखेरि मैले यहाँ प्रविष्टि गर्ने क्रममा हाम्रो डेबिट र क्रेडिट मिलेन। ट्रायल ब्यालेन्स अनुसार यहाँहरूले आफ्नो संस्थाको हिसाब प्रविष्टि गर्दा हिसाब पक्कै पनि मिल्छ। यसरी हिसाब नमिलेको खण्डमा तल प्रविष्टि गर्ने ठाउँ, पेश गर्ने ठाउँ पनि देखिँदैन। प्रविष्टि गर्ने ठाउँ पनि देखिँदैन। यहाँहरूले हेर्न सक्नुहुन्छ। माथि उल्लेखित विवरण ठिक साँचो हो भनेको छ, तर यता प्रविष्टि गर्ने ठाउँ छैन। अब हामी एकचोटिलाई हिसाब मिलाउने प्रयास गर्छौँ। हिसाब मिलाएर डेबिट क्रेडिट मिलाएर हिसाब मिलाउँदाखेरि कस्तो देखिन्छ त्यो पनि हामी हेर्छौँ। एकचोटि मैले हिसाब मिलाउनको लागि मैले डेबिट खर्च बढाएँ। मैले ट्रायल ब्यालेन्स अनुसार डेबिट हिसाब कम भएको हुँदाखेरि मैले डेबिट हिसाबलाई बढाइरहेको छु। जस्ट यहाँहरूलाई बुझ्न सजिलो होस् भनेर मैले यहाँ मिलाउने प्रयास गरेको छु। अब यो हिसाब पक्कै पनि मिल्नुपर्छ। अब हामी प्रिभ्यूमा जान्छौँ। प्रिभ्यूमा जाँदा अब हाम्रो हिसाब मिल्यो। अब 15,60,000, 15,60,000 हाम्रो हिसाब मिलेको छ। डेबिट रकमलाई हामीले बढाएर हाम्रो हिसाबलाई मिलाएका छौँ। अब यसरी गरेपछि माथि उल्लेखित सबै विवरण ठिक साँचो हो, कानुन बमोजिम सौला बुझाउला भन्नेलाई टिक लगाएर हामी लगाउने बित्तिकै यहाँ जानकारी पठाउनु होला भनेर एउटा बटन आउँछ। त्यहाँ क्लिक गरेपछि हाम्रो विवरण दाखिला हुन्छ। यसरी यहाँहरूलाई मैले डेमो युजर आइडी मार्फत ट्रेनिङबाट सिकाउने डेमो युजर आइडीबाट यहाँहरूलाई मैले मासिक विवरण प्रविष्टि गर्ने तरिकाको बारेमा जानकारी दिएको छु।
यहाँहरूलाई कुनै अन्यलता दुविधा उत्पन्न भएमा यहाँहरूले मलाई सिधै कमेन्ट बक्समा यहाँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। यहाँहरूको जिज्ञासालाई समेटेर आगामी दिनमा अर्को भिडियो सामग्री बनाउनेछु। यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्नुहोला भन्दै यो सामग्रीबाट म बिदा चाहन्छु। हस्त नमस्कार।